उपस्थित चितवनवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, रामेछाप जिल्लाबाट पाल्नुहुने जिल्ला सभापतिज्यू लगायत कोशी प्रदेश महामन्त्रीज्यू लगायत अन्य सबै जिल्लाबाट पाल्नुहुने सबै सबै साथीहरूमा आभार प्रकट गर्न चाहन्छु। चितवनले एउटा उदाहरण प्रस्तुत गरिसकेको छ। यहाँका मक्किएका रुखहरू रासपाले ढालिसकेको छ, लाल किल्लाहरू तोडिसकेको छ। अब 84 को चुनावमा अब सम्पूर्ण चितवन घन्टीमय हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। म केन्द्रीय पदाधिकारीज्यूहरू यहाँ हुनुहुन्छ, केन्द्रीय नेतागणहरू यहाँ हुनुहुन्छ। मैले केन्द्रीय नेतागणहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू कुनै पनि हालतमा अब ती पुराना पार्टी र ती पुराना राक्षसी नेताहरूको विश्वास कहिल्यै नपर्नुहोला, रासोपालाई धोका नदिनुहोला। तपाईँहरूलाई समर्थन र तपाईँहरूलाई सहयोग गर्न रासोपा चितवन सदैव तयार छ। हामीलाई थाहा छ राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति रवि लामिछानेज्यूलाई येन केन प्रकारेण फसाउनका निमित्त यो चितवनमा दुई दुईवटा एसपी चेन्ज गरिएका छन्, दुई दुईवटा सिडिओ चेन्ज गरिएका छन्। त्यति मात्रै होइन नभएर सरकारी वकिल समेत चेन्ज गरिएको छ। चितवनमा रवि लामिछानेलाई ल्याउँदै गर्दा मध्यरातमा मदिरा सेवन गरेको प्रहरी लगाएर रातारात त्रिशुलीको बाटो मार्ने अभिप्रायका साथ यो क्रूर दानवीय सरकारले त्यो अभिप्रायका साथ पोखरा लाँदै गर्दा चितवनवासीका आमा बुवा दाजुभाइ दिदीबहिनीका हातमा राखिएका रवि लामिछानेका शिरमा राखिएका आशीर्वादले रवि लामिछाने बच्न सफल हुनुभएको छ। अब पनि चितवनवासी अर्थात् सम्पूर्ण देशवासीका आमा बुवा दाजुभाइ दिदीबहिनीको आशीर्वादले रवि लामिछानेलाई सधैँ बचाइराख्नेछ र देशमा सुनौलो बिहानीको किरण छर्ने जो नेतृत्व रवि लामिछानेले जुन सपना देखेका छन् त्यो सपना पुरा हुनेछ भन्ने कुरामा चितवन विश्वस्त छ। अबका दिनमा हाम्रा अभियान रोकिने छैनन्। यो जनयात्रा शुभारम्भ चितवनबाट सुरु भएको छ। यो जनयात्राको सफलताको पनि शुभकामना व्यक्त गर्दै यहाँ उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई पुनः धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु र यो जनयात्रा कार्यक्रमको सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय घन्टे, जय चितवन।